मिना।
हजुर।
हेराउ न त चिना, कति यसरी एक्ला एक्लै भेट्ने, बरु हामी लभ गरौँ न।
मेरो अलरेडी बोयफ्रेन्ड छ।
म्याथ सिक्ने।
के अरे?
इङ्ग्लिस सिक्ने, के मलाई खेलाउन खोजेको? देख्यौ त रानी, उसको बोयफ्रेन्ड छ अरे के? ऊ र म त एकदम मिल्ने साथी हो, त्यसै शङ्का गरेर मरेको।
आजकलका केटाहरूको के भर, बाहिर टाइट प्यान्ट लगाएर स्ट्रेट कपाल गरेर हिँडेकी केटीहरू देख्नै हुँदैन, सल्किहाल्छौ।
त्यही त, मेरो हजुरबाउको त झन् दुईटा बुढी रे, मेरो बाउको त झन् 12 गर्लफ्रेन्ड छ अरे।
त्यही त मिना, मेरो हजुरबाको त झन् 3टा स्वास्नी रे, बाउको 2टा।
त्यही भएर तिमीले पनि दुईटा ल्याउने विचार गरे क्या हो?
तिमीहरू दुईटा मिल्देऊ न त, मिल्देऊ। हेर रानी, आजबाट तिमीले पनि मलाई शङ्का नगर, म पनि तिमीलाई गर्दिनँ। मिना, आजबाट तिम्रो म फेसबुक आइडी पनि फालिदिन्छु, नम्बर पनि फालिदिन्छु, मिलेर आऊ है।
ल त, के देखेर त्यस्तोलाई लभ गरे हो?
कहाँ मैले लभ गरेँ हो र? तिम्रो बोयफ्रेन्ड नै त्यस्तो छ।
ए त्यसो भए त तिमी मलाई कस्तो मनपर्छ है भन्यो होला है, मलाई पनि त्यही भन्छ।
जहिले पनि घुमाउन ल्याउँछ लान्छ, घुमाउन ल्याउँछ लान्छ, सधैँभरि भोकै राख्छ, खाना चाहिँ केही पनि दिने होइन।
तिमीले पनि त जहिले पनि घुम्न आउँछौ घुम्न जान्छौ, जहिले पनि घुम्न आउँछौ घुम्न जान्छौ, खै त अनि मलाई चाहिँ खान दिँदैनौ।
के?
मै
मै खानालाई त बन्नु पर्यो नि त सधैँभरि मेरो पोइ।
अनि म चाहिँ तिम्रो कोही न कोही।
तिमीसँग के लभ गर्नु र, सधैँभरि राख्छौ भोकै।
ए, उसो भए एकछिन पख है।
यिनीसँग बिहे गरेर आएर एक छाक गतिलो मासु खान पाइएन। मासु लिएर आउन बुढा भन्यो, यो बोकेर आएछन्, यहाँ नि मासुकै स्वाद अरे, ल्याउ खाऊ चाउचाउको झोल।
नुन चर्को हालेर मरिचे। बरु यसमा चाहिँ नि अलिक कम थियो कि।
खाइहाल्यौ तिमीलाई खाउन आउने।
बुढी।
भन न बुढा।
हामी बुढाबुढी दुईटा भाग भए हुन्थ्यो, यो तीन भाग चाहिँ नि किन नि?
अनि म्याथ सिक्ने इङ्ग्लिस सिक्ने छोरालाई चाहिँ चाहिँदैन, तिमी मात्रै खान्छौ सबै चाउचाउको झोल।
अब यही नुन चर्को भए पनि अब यही भए पनि खानु पर्यो। खाउँ बुढी?
खाऊ खाऊ, मासु लिएर आऊ भनेको चाउचाउ लिएर आउनु भन्छ। शाखा सन्तान यस्तै छन्, कुनै दिन गतिलो मासु पनि खान पाइएन।
तिमीलाई के गतिलो चाहियो? तिम्रो बुढा गतिलो छँदैछ नि।
गतिलो भएर के गर्नु, एक छाक मिठो मासु त खान दिएनौ तिमीले।
नसराप न बुढी, धेरै नरिस्यौ क्या। आज हटिया जाउँला, तिमीलाई साडी किनिदिउँला।
ए हो बुढा, आज साडी किनिदिने मलाई, धोती पनि च्यातिएको छ। हुन्छ हुन्छ,
ला यो तै खा नुन चर्को, तँलाई साडी किनिदिनु पर्ने।
तँलाई हैजा, यो घरमा कहिले सुख पाइन नि मैले, बरु मलाई लिएर गइजा। होइन नुन चर्को छ भन बुढोले, यसमा कस्तो छ? चर्को त चर्कै भएछ, रिसको जगमा हालेको नुन, त्यो पनि मासु ल्याऊ भनेर कसले चाउचाउको झोल हाल भनेर ल्याउँथ्यो। खान्छु चर्को भयो भने।
तँलाई हैजा, आजै घरबाट निस्केर गइजा। तँलाई साडी, मान्छेले दारी गाडी पैसा जोगाएर चाउचाउ लिएर आएको, तँलाई खाए खा नखाए नखा।
चाउचाउ रे। ए आमै, बाको चाउचाउ दिनु रे।
ऐ ऊ त्यहाँ छ, लिएर जानु।
यही हो?
अँ।
मेरी पातली मोटाइ, मैले त तरुनी छोडेको थिएँ, आमै कसरी भई?
तिम्रो हजुरबाले ल्यायो अनि म आमै भयो।
त्यस्तो होइन क्या आमा है, मैले यहाँ मेरो गर्लफ्रेन्ड छोडेको थिएँ, तपाईँले देख्नुभयो? गर्लफ्रेन्डलाई भोक लाग्यो भने खाजा लिनु गएको थिएँ।
गर्लफ्रेन्डलाई खाजा यो? यस्तो खाजा दिएपछि गर्लफ्रेन्ड त के, म त भाग्छु।
मिठै छ त।
के हो पारा?
ए खाजा लिनु जा।
तिमीलाई त है बुढी भयो नि हो नि, सुड्डी भयो नि हो नि, मेरो लागि भनेर ल्याएको तिमीले यो?
अँ
अनि खै त भाँडो रितै छ त।
तिमी आएनौ, चाख्दा चाख्दै सक्यो।
तिम्रो यही चाख्ने बानीले गर्दा आज म तिमीलाई छोड्दैछु। अबदेखि मेरो पछि लाग्ने होइन, बुझ्यौ?
बाले त भन्दै थियो नि नुन चर्को छ भनेर। अब यो भाँडा पुर्याउनु गयो भने मारिहाल्छ, चोर्या चाउचाउ। यस्ता मुलालाई अब के काम फालिदिन्छ।
ए मासु खान दिन भनेर यो चाउचाउ खाएको जुठो पड्काले हान्ने मलाई, तँलाई पक मलाई त। ए बुढी, ए फलाना छोरी, म्याथ सिक्ने इङ्ग्लिस सिक्नेको आमा, बाहिर मुन्टी।
के भयो बुढा, किन घोक्रो सुक्ने गरी कराएको?
के चाहिँ भएन भन्न। ए बुढी।
हजुर।
तेरो कतिवटा कपालका रौँ छ तैँले गनेकी छेस्?
छैन। किन?
आज म तेरो गन्छु।
किन गर्नु पर्यो?
तँलाई मासु खान दिन भनेर यो जुठो चाउचाउ खाएको बड्काले हानी मलाई, तेरो आज कपाल सबै म गन्छु।
बुढा त्यस्तो होइन के, यहाँ सुन।
कस्तो त कस्तो?
बुझ्यौ बुढा?
ए त्यो प्रकाश होइन, आज त्यो अन्धकार हुन्छ। जा जा बुढी, साबुन लिएर आइज।
के चाहियो साबुन?
बटुका मस्काउन चम्चा हराइहालेछ। म मासु लिएर आउँछु, त बस्दै गर है। हेर बुढी, गाउँले सबैले मलाई त हेप्छन् हेप्छन्, तैँलेसम्म हेप्न थालिस् मलाई। दसैँमा मात्रै मासु खान पाइन्छ भनिस्, पुसमा पनि त मैले मासु लिएर आएँ त। झोल हालेको छुट्टै, फ्राई गरेको छुट्टै, त्यसलाई के भन्छन् नि, साँधेको छुट्टै, मजाले खाने हो आज, बुझिस्?
ल ल ल बनाइ।
ए आमै, बाको चाउचाउ दिनु रे।
ऐ उद्याछ लिएर जानु।
यही हो?
अँ चर्को छ भन्ने अहिले मागेछ नि त।
मै खानालाई त बन्नु पर्यो नि त सधैँभरि मेरो पोइ।
अनि म चाहिँ तिम्रो कोही न कोही।
जहिले पनि घुमाउन ल्याउँछ लान्छ, घुमाउन ल्याउँछ लान्छ, सधैँभरि भोकै राख्छ, खाना चाहिँ केही पनि दिने होइन।
तिमीले पनि त जहिले पनि घुम्न आउँछौ घुम्न जान्छौ, जहिले पनि घुम्न आउँछौ घुम्न जान्छौ। खै त अनि मलाई चाहिँ खान दिँदैनौ?
के
मै
मेरो लागि भनेर ल्याएको तिमीले यो?
अँ
अनि खै त भाँडो रितै छ त।
तिमी आएनौ, चाख्दा चाख्दै सक्यो।
तिम्रो यही चाख्ने बानीले गर्दा आज म तिमीलाई छोड्दैछु। अबदेखि मेरो पछि लाग्ने होइन, बुझ्यौ?
बाले त भन्दै थियो नि नुन चर्को छ भनेर। अब यो भाँडा पुर्याउनु गयो भने मारिहाल्छ, चोर्या चाउचाउ। यस्ता मुलालाई अब के काम फालिदिन्छ।
ए मासु खान दिन भनेर यो चाउचाउ खाएको जुठो पड्काले हान्ने मलाई, तँलाई पक मलाई त। ए बुढी।
हजुर।
तेरो कतिवटा कपालका रौँ छ तैँले गनेकी छेस्?
छैन। किन?
आज म तेरो गन्छु।
किन गर्नु पर्यो?
तँलाई मासु खान दिन भनेर यो जुठो चाउचाउ खाएको बड्काले हानी मलाई, तेरो आज कपाल सबै म गन्छु।
बुढा त्यस्तो होइन के, यहाँ सुन।
कस्तो त कस्तो?
के देखेर त्यस्तोलाई लभ गरे हो?
कहाँ मैले लभ गरेँ हो र? तिम्रो बोयफ्रेन्ड नै त्यस्तो छ।
ए त्यसो भए त तिमी मलाई कस्तो मनपर्छ है भन्यो होला है, मलाई पनि त्यही भन्छ।
एक्सन।
आजकलका केटाहरूको के भर, बाहिर टाइट प्यान्ट लगाएर स्ट्रेट कपाल गरेर हिँडेकी केटीहरू देख्नै हुँदैन, सल्किहाल्छौ।
त्यही त, मेरो हजुरबाउको त झन् दुईटा बुढी रे, मेरो बाउको त झन् बाहिर गर्लफ्रेन्ड छ रे।
त्यही त मिना, मेरो हजुरबाको त झन् तिनवटा स्वास्नी रे, बाउको दुईटा।
त्यही भएर तिमीले पनि दुईटा ल्याउने विचार गरे क्या हो?
तिमीहरू दुईटा मिल्देऊ न त, मिल्देऊ। ए काट के मिल्देऊ।